समीकरण दिएछ हामीलाई x square minus 4x plus कति दिएछ? 3।
हो।
भन्नुको अर्थ x square minus 4x plus 3 बराबर कति भइहाल्यो?
0।
0 भइहाल्यो हैन। समीकरण 1 भइहाल्यो। अब यसमा पहिलो विधिमा के भनेछ उसले कि खण्डीकरण विधिबाट सल्भ गर्नुहोस् हैन। यसको का नम्बरमा खण्डीकरण विधि है, खण्डीकरण विधि। खण्डीकरण विधि भन्नाले त्यही पहिलो र तेस्रो अङ्कको के गर्न भनेछ? गुणनफल गर्न भनेछ हैन।
हो।
त x square minus 4x plus 3 बराबर 0 है।
0।
3 भन्छ 3 हैन।
3।
यसको मतलब 3 भन्छ 3 भइरहेछ, तर यहाँ जोडको चिन्ह छ। जोडको भएको कारणले हामीले के भन्न पर्यो यसलाई कि गुणा गरेपछि 3 आओस् तर जोडेपछि कति आओस्?
4
4 आओस्। त्यसको मतलब 3 एकम 3, 3 प्लस 1 गर्दाखेरि कति भइहाल्छ?
4।
4।
4 प्लस 3 बराबर कति?
0।
0। एक्स स्क्वायर बराबर x square minus 3x minus 1x अथवा x मात्रै प्लस 3 बराबर 0। और x हेर त साझा लिम्ता यो दुवैमा साझा लिँदाखेरि x minus कति भइहाल्यो?
3।
3। माइनसको केही मिलेको छैन भने 1 साझा लिन मिल्छ। त्यसको मतलब बच्यो के?
0।
x minus 3 बराबर 0। x minus 3 बचिहाल्यो, अर्को x minus 1 बचिहाल्यो, यो बराबर कति भइहाल्यो?
0।
0। आइदर are गरिदिउँ, आइदर are गरिदिउँ यसको। त x minus 3 बराबर 0 भइहाल्छ। x बराबर कति भइहाल्छ?
माथि क्वेसन।
3 है। अनि अर्को x minus 1 बराबर 0 भइहाल्छ।
अरे मान्छे मान्छे पुरै लड्दै आफ्नो नम्बर
अनि अर्को x बराबर कति भइहाल्छ? 1 है। यसको मतलब खण्डीकरण विधिबाट हामीले हेर्छौँ भने यो समीकरणको भ्यालु कति आइरहेछ?
दुई क्वेसन
एउटा 3 आइरहेछ, अर्को के आइरहेछ?
एक।
1 आइरहेछ। ठिक छ, यो पहिलो विधि। अब दोस्रोमा के भनेछ उसले? वर्ग पुरा गरी हैन। र दोस्रो विधि भनेछ अहिले के गर्न? वर्ग पुरा गरी है, वर्ग विधि है, पूर्ण वर्ग विधि भन्छ है। यसलाई के भन्छ? पूर्ण वर्ग विधि है। अब यसलाई पूर्ण वर्ग विधि भन्नाले के हो? X square minus 4x plus 3 बराबर कति भइहाल्यो? 0 भइहालेछ है। त हामी यसलाई के गर्छौँ? यसलाई पुरा तरिकाले वर्ग बनाउँछौँ है। A square plus 2ab plus b स्क्वायरको रूपमा हामी यसलाई के गर्छौँ? बदल्छौँ। त यसलाई बदलेर हेरौँ त हामीले फार्मुलामा एक्स स्क्वायर माइनसको 2ab हुन्छ नि, यसलाई हामीले बदलौँ त। यसलाई जब बदल्छ भने हामीले 2 4लाई 2 इन्टु 2 लेख्न मिल्छ नि। A square minus 2a है। ए भन्नाले हाम्रो कति भइहाल्यो? एक्स। अनि बी भन्नाले कति भइहाल्यो?
4।
त बी भन्नाले त 2 आइरहेछ नि, 2 दुना 4 भइरहेछ। जस्तै हामीसँग फार्मुला के हो? A square minus 2ab plus के हो?
5।
B square.
20।
A minus B को होल स्क्वायरको फार्मुला त यही हो नि। अब यो फार्मुलाको लागि हामीले के गर्छौँ हेर त, यो त 4 दिएछ हैन। त 4लाई हामीले के गरेको हो? टुक्रा गरेको हैन। 4लाई के गरेको हो? टुक्रा गरेको। कति? 2 इन्टु 2 गरेर, किनभने हामीले त पूर्ण वर्ग चाहियो हैन। ए प्लस बी को होल स्क्वायर वा ए माइनस बी को होल स्क्वायर चाहियो। त्यस कारण भनेको यो 4लाई के गरेको हामीले? टुक्रा गरेको हैन। अब टुक्रा गरेपछि हेर त, A square minus 2ab हैन, प्लस के हुनुपर्छ? प्लस बी स्क्वायर हुनुपर्छ। अब बताऊ, यो जुन 2 आइरहेछ 2 को स्क्वायर, यो त कहीँ माथि प्रश्नमा छ 2 स्क्वायर छैन। नरहेको कारणले जब हामीले 2 स्क्वायर राख्छौँ भने यसको माइनस पनि त राख्नु पर्यो, किनभने प्लस माइनस काट्छ भने फेरि माथिकै एकाइ त आउने हो। त त्यस कारण भनेको हामीले के लेख्छौँ? प्लसको 2 स्क्वायर अनि अर्को भनेको माइनसको के? माइनसको 2 स्क्वायर प्लस 3 बराबर कति?
2। 0।
0 भइहाल्यो। अब यति मात्रै एकाइ यदि दिएको छ भने यसलाई हामीले पूर्ण वर्ग लेख्न मिल्छ कि नै?
मिल्छ।
मिल्छ नि।
हजुर।
भन्नुको अर्थ भनेको x minus कति? 2 को होल स्क्वायर, के हो नि?
4। होल स्क्वायर।
यो 2 को स्क्वायर भन्नाले माइनसको 4 प्लसको 3 बराबर 0।
4। 3। 0।
और x minus 2 को होल स्क्वायर माइनसको 1 बराबर 0। यो माइनसको 1 छ, इक्वल टुको उता फर्काम त, उता लिएर जान्छ भने के हुन्छ?
प्लस
एक्स माइनस 2 को होल स्क्वायर बराबर कति हुन्छ?
एक।
1। यो स्क्वायरलाई यदि उता फालिदिन्छौँ भने, एक्स माइनस 2 को होल स्क्वायरलाई उता फाल्छौँ भने प्लस माइनस रुट ओभर कति भइहाल्छ?
एक।
1। और एक्स माइनस 2 बराबर प्लस माइनसको कति भइहाल्छ?
एक।
1। अब एकचोटि हामी यसलाई प्लसको भ्यालु लिन्छौँ, एकचोटि माइनसको भ्यालु लिन्छौँ।
माइनस।
त एकचोटि हामीले के गर्छौँ? प्लसको भ्यालु लिन्छौँ हैन। त यसमा हामीले पोजिटिभ चिन्ह लिँदा है, पोजिटिभ चिन्ह लिँदा है, एकचोटि जब पोजिटिभ चिन्ह लिन्छौँ यसको त हेर त के आउँछ? एक्स माइनस 2 बराबर 1 आउँछ।
त्यहाँ पोजिटिभ गर्नु सर, त्यहाँ।
पोजिटिभ भन्नाले प्लस चिन्हलाई भन्छ है, प्लस त छ, प्लस भिई लेखिन्छ के छोटकरीमा पोजिटिभलाई।
त्यहाँ प्लस हुन्छ नि त। त्यहाँ त एक्स माइनस टू तपाईँको आन्सर त्यहाँ छ।
अरे त यो पोजिटिभ चिन्ह आएको छ नि, पोजिटिभ नेगेटिभ योसँग मतलब छैन, हाम्रो पोजिटिभ चिन्ह भ्यालु त यो हो नि, त्यही भएर हामीले प्लस माइनस यहाँबाट लिन्छौँ के।
हो सर, हो सर। हो सर। ठिक छ।
त यो भनेको हाम्रो 1 भइहाल्यो।
हो।
यो माइनसको छ, इक्वल टूको उता फर्काउँछौँ भने के हुन्छ?
प्लस।
प्लसको। यसको मतलब एक्स बराबर के हुन्छ? 1 प्लस 2, देयरफोर एक्स बराबर कति भइहाल्यो?
टू।
2 1 3, एउटा 3 एन्सर आइहाल्यो। अर्को एकचोटि हामी के गर्छौँ?
माइनस।
नेगेटिभ चिन्ह लिँदा, नेगेटिभ चिन्ह लिँदा है, त नेगेटिभ चिन्ह जब लिन्छौँ भने हामीले त एक्स माइनस 2 को माइनस 2 नै रहन्छ, अनि यो 1 के भइहाल्छ? प्लसको एकचोटि लिएछौँ, एकचोटि के गर्नु पर्यो?
माइनस।
माइनसको लिनु पर्यो। त माइनसको कति भइहाल्छ?
एक।
1। यो प्लसको माइनसको छ, इक्वल टूको त फर्काम त एक्स बराबर के भइहाल्यो?
प्लस।
माइनसको 1 प्लसको 2। यसको मतलब एक्सको भ्यालु कति लिएर आइरहेछ यो?
एक।
प्लसको 2बाट माइनसको 1 गयो भने कति आउँछ? प्लसको 1। त्यसकारण भनेको एउटा यसको भ्यालु कति भइहाल्यो? 1। यो भनेको हाम्रो के भइहाल्यो? पूर्ण वर्ग विधि भइहाल्यो है। भनेको पुरा तरिकाले यसलाई के गरियो हो? वर्ग गरियो। कि त ए प्लस बी को होल स्क्वायरमा निकाल्छ फार्मुला, कि त ए माइनस बी को होल स्क्वायरको रूपमा हामी के गर्छौँ?
दुई।
फार्मुला निकाल्छौँ है। त पुरा वर्ग भयो, वर्ग भएको कारणले हामी यसलाई के भन्छौँ? पूर्ण वर्ग विधि भन्छौँ। जस्तै त्यो ax square plus bx plus c वाला सल्भ गरेको थिएँ नि मैले, हो सेम त्यस्तै हुन्छ है। अर्को यसमा तेस्रो विधि भनेको छैन, यसमा के भनेको छ अहिले? तेस्रो विधि भनेको छ।
तेस्रो।
त्यो तेस्रो विधिमा के भनेको छ? सूत्र प्रयोग गरी हाल गर्नुहोस् है, सूत्र प्रयोग गरी हाल गर्नुहोस्। त गा नम्बरमा के भनेको छ? सूत्र प्रयोग गरी हाल गर्नुहोस् हैन, सूत्र प्रयोग गरी, सूत्र प्रयोग है, अथवा सूत्र प्रयोग सूत्र विधिबाट है। ल यसलाई सूत्र विधिबाट हामी के गर्छौँ? हाल गर्छौँ। त सूत्र विधिबाट हाल गर्दाखेरि हामीले पहिला के लेख्छौँ? X square minus 4x plus 3 बराबर जिरोलाई फार्मुला विधिबाट गरिरहेछौँ नि हामी।
हो।
त फार्मुला विधिबाट गरेको कारणले x square minus 4x plus 3लाई केसँग तुलना गर्दा ax square plus bx plus c बराबर जिरोसँग के गर्दा तुलना गर्दा है, तुलना गर्दा।
जिरो।
जब तुलना गर्छौँ त हेर त यो ए भनेको यो हो भइहाल्यो, बी भनेको यो भइहाल्यो, सी भनेको यो 3 भइहाल्यो हैन। अब हामीलाई भनेछ कि ए बराबर कति भ्यालु आउँछ होला? ए बराबर कति आउँछ होला? केही छैन भने 1।
एक एक
बी बराबर कति आउँछ? त्यहाँ त प्लस बी छ नि, यहाँ भनेको हेर त माइनसको बी छ, माइनसको बी भन्नाले कति हो? माइनस 4 दिएछ, त्यसकारण बी को ठाउँमा के भइहाल्यो? माइनसको 4।
फोर।
सी बराबर कति भइहाल्यो?
प्लसको 3।
3 भइहाल्यो। फार्मुला त थाहै छ नि हामीले।
हो।
यसको मूल रुट निकाल्ने सूत्र के हो? एक्स बराबर प्लस माइनस, एक्स बराबर minus b plus minus root over b square minus 4ac upon 2a हो।
यहाँ पहिलामा minus b root over four two.
त हामीले यसलाई जब सल्भ गर्छौँ त हेर त यो माइनस बी फार्मुलैमा छ, यो बी को भ्यालु पनि केमा छ? माइनसमै छ हैन। यसको मतलब माइनसको माइनसको कति भइहाल्छ?
जो बराबर
माइनसको माइनसको 4 भइहाल्छ। यता हेर है, अनि यो plus minus root over b square भन्नाले माइनस 4 को के भइहाल्यो?
1000 जल्दी से
माइनस 4 को के भइहाल्यो? स्क्वायर भइहाल्यो। अनि माइनस 4 ए भन्नाले कति छ?
1
1 छ। बी भन्नाले हामीसँग छैन, सी भन्नाले कति छ? 3 दिएछ, डिभाइड बाई कति? 2 इन्टु 1। यो माइनस माइनस के भइहाल्यो? प्लसको 4, plus minus root over minus 4 को स्क्वायर गर्छ भने माइनस दुई पटक गुणा गर्छ, त्यसको मतलब 4 चौको कति भइहाल्यो?
4 6 16
16, माइनस 4 तिया 12, डिभाइड बाई कति?
12 2
2। अनि यसलाई अझै अगाडि सल्भ गर्दाखेरि प्लस माइनस रुट ओभर 16बाट 12 गयो भने 4, डिभाइड बाई कति?
4 2
2। त 4 प्लस माइनस 4 को रुट निकाल्दाखेरि कति?
2 2 2
2 डिभाइड बाई कति? यसको मतलब x बराबर कति भ्यालु आइरहेछ यसको? 4 प्लस माइनस 2 बराबर प्लस माइनस 2 डिभाइड बाई कति?
2 2
त हेर यसमा पनि प्लस माइनस आयो नि, यसमा पनि प्लस माइनस आएको कारणले हामी के गर्छौँ? एकचोटि पोजिटिभ चिन्ह लिँदा हैन, पोजिटिभ चिन्ह लिँदा एकचोटि के गर्छौँ हामी?
प्लस 3 3 3 1 4 2 6 4 2 6 2 4 6 3
नेगेटिभ चिन्ह लिँदा। जब यसलाई नेगेटिभ चिन्ह लिन्छ भने हामी एकचोटि पोजिटिभ चिन्ह लिन्छ भने त हेर त x बराबर कति आउँछ? 4 प्लस 2 डिभाइड बाई कति? 2 हैन। पोजिटिभ चिन्ह लिँदाखेरि त माइनस हटिहाल्यो, यसको मतलब x बराबर कति आइहाल्यो?
6
4 प्लस 2 6, 6 बाई 2, देयरफोर x बराबर कति भइहाल्यो?
3।
3। एउटा यो एन्सर आयो। एकचोटि नेगेटिभ चिन्ह लिन्छ भने x बराबर 4 माइनस 2 डिभाइड बाई कति आउँछ?
और 2
2। त्यसकारण भनेको 4 माइनस 2 भन्नाले कति हो? 2। 2 डिभाइड बाई 2 गर्छ भने कति आउँछ?
1।
1। त एउटा यो एक एन्सर भइहाल्यो। भन्नुको अर्थ यो भनेको हाम्रो कुन विधि हो?
सूत्र विधि।
यो हाम्रो सूत्र विधि भइहाल्यो है। अब भनेछ कि मूलहरूको परीक्षण गर्नुहोस् हैन, मूलहरूको के गर्नुहोस्?
परीक्षण।
परीक्षण। परीक्षण भन्नाले यो जुन भ्यालुहरू आइरहेछन् सबैमा हेर त सेम भ्यालु आइरहेछन् कि नै? सबै भ्यालु जब सेम आइरहेछन् भने यसलाई जब परीक्षण गर्छौँ भने परीक्षण गर्दाखेरि हामीले दुवै भ्यालुलाई के गर्छौँ? दुईचोटि राख्छौँ। राख्दाखेरि दुवैतिर के हुनुपर्छ? बराबर हुनुपर्छ। बराबर आयो भने हाम्रो मूल के छ?
सही।
सही छ। बराबर आएन भने मूल सही छैन।
0।
त हामीले यसको घा नम्बरमा भनेछ मूलहरूको परीक्षण गर्दा, मूलहरूको के गर्दा?
परीक्षण परीक्षण
परीक्षण
गर्दा।
गर्दा। जब मूलहरूको परीक्षण गर्छौँ भने हामीले त फार्मुला के छ हामीसँग हेर त, x square minus 4x plus 3 बराबर के? यसको मतलब यता x को भ्यालु यदि हामीले राख्छौँ भने त यसलाई सल्भ गर्छौँ भने कति आउनु पर्यो? 0 आउनु पर्यो होइन। म 3 राख्दा कति राख्दा? X square minus 4x plus 3 मा मूल 3 राख्दा, मूल 3 राख्दा किनभने 3 पहिला आएछ त 3 राख्दा है। अब 3 राख्छौँ भने त x बराबरको ठाउँमा 3, 3 को स्क्वायर माइनस 4 इन्टु 3 प्लस 3 बराबर के 0। 3 को स्क्वायर भन्नाले 9 माइनस 4 तिया 12 प्लस 3 बराबर 0।
0।
ठिक छ। 9 3
15,
15।
9 3 12, 12 माइनस 12 बराबर 0 और 12 माइनस 12 भन्नाले के हो?
12, 0,
0 बराबर 0।
0।
यसको मतलब 3 जुन मूल आइरहेको छ यो के छ? पुरा तरिकाले सही छ है।
सही
त्यस्तै गरेर मूल 1 राख्दा है, मूल 1 राख्दा, 1 राख्दा है, 1 राख्दा जब मूल 1 राख्छौँ भने हामीले त x square minus 4x plus 3 बराबर 0।
एक राख्दा।
यसको मतलब जब 1 राख्छौँ भने त 1 को स्क्वायर माइनस 4 इन्टु 1 प्लस 3 बराबर 0।
0।
1 को स्क्वायर भन्नाले 1 हो, माइनस 4 1 4 प्लस 3 बराबर 0। 1 प्लसको 3 प्लसको 3 1 4 भइहाल्यो।
4,
त 1 माइनस सरी 4 माइनस 4 बराबर 0।
4।
यसको मतलब यो पनि के आयो? 0 बराबर 0। यसको मतलब दोस्रो मूल पनि हामीसँग के छ?
1।
दोस्रो मूल पनि सही छ। अब भनेछ तपाईहरुलाई कुन विधि सजिलो लाग्यो होला?
कुन विधि यो वाला राम्रो लाग्यो कि यो वाला राम्रो लाग्यो? त यो वाला राम्रो लाग्यो।
पहिला वाला। पहिला।
त पहिलो विधि के लाग्यो? राम्रो लाग्यो। किन राम्रो लाग्यो? किनभने यसलाई पहिलो भनेको पहिलो टर्मलाई अथवा पहिलो सङ्ख्यालाई अन्तिम सङ्ख्यासँग गुणा गर्दा सहिलैसँग हामीले खण्डीकरण निकाल्न सकिन्छ।
सकिन्छ।
त्यसकारण भनेको यो खण्डीकरण विधि मलाई के लाग्यो? राम्रो लाग्यो भनेर लेखिदिने। ठिक छ। यसरी गरेपछि बल्ल हामीले कति नम्बर दिने हो उसले? त 5 नम्बर हो सायद, 6 नम्बर हो।
6। 6 नम्बर दिएछ सर।
ल 6 नम्बर यसरी पाउँछौँ है।
कहाँ 6 नम्बर अरे?
कति नम्बर हो टोटल काउन्ट गर।
2 2 4 भाइजान डी नम्बर हो दालेको 2 2 2 2 4 2 6 होइन
8 नम्बर दिएको।
8 नम्बरको यसमा दिएछ सर।
ठिकै छ, 8 नम्बर आउँदैन, 6 नम्बरसम्म आउने हो।